भर्खर ब्याचलर पढ्दै गरेका भाइ बहिनी 31 हप्ताको प्रेग्नेन्सी लिएर अस्पताल आउनुभयो। अहिलेको यङ जेनेरेसन कन्ट्रासेप्टिभ्स, परिवार नियोजनको साधन प्रयोग गर्ने बारे किन यति सचेत नभएको? हाम्रो समाज यति वेस्टर्न हुँदै गइरहेको छ। विदेशमा पो बिहे नगरी पनि बच्चा पाउन एक्सेप्ट छ, हाम्रो नेपालमा छैन नि त। पछि बहिनीको आमा चाहिँ अस्पताल आइपुग्नुभयो, मेरो बेइज्जत भयो, म अब सुसाइड गर्छु भन्दै टाउकोमा हान्न थाल्नुभयो। बुझायौँ, सम्झायौँ, तर एकचोटि आफू आमा बुवा बनेर हेर्नुहोस् त, आफू आमा बुवा बनेर आफ्नो छोराछोरीले त्यसो गर्दाखेरि आफूलाई कस्तो लाग्छ? त्यही होइन त्यो आमा बुवाको मन पनि। यति जनचेतनाको भिडियो बनाएर बुझाएर एबोर्सन बारे सबैलाई थाहा होस् भनेर भिडियो राखिरहेको हुन्छु, तर पनि यस्तै केस भेटिन्छ। अस्ति गाउँमा त्यो 400 रुपियाँ 500 रुपियाँ पर्ने ट्याब्लेट्सलाई चाहिँ लुकाएर मान्छेलाई अबोर्सन गर्नु छ, 18,000 रुपियाँ तिरेर चाहिँ पिल्स खाएर त्यसपछि अझै गएन, वाल वाल ब्लिडिङ भएर त्यसरी अस्पतालमा लिएर चाहिँ आइपुग्नु भयो। एउटा मात्रै हो र हरेक हप्ता यो यङ जेनेरेसनको चाहिँ 5-7 वटा यस्तो केसेस चाहिँ अस्पतालमा भेटिन्छ। अब यही केसमा दुईजना काठमाडौँ बसेर पढ्दै थिए, दुवैजनाको घर काठमाडौँ बाहिर, यहाँ बसेर करियर पढाइ सम्हाल्दै थिए। असुरक्षित सम्पर्क भयो, अनि सम्पर्क भइसकेपछि इमर्जेन्सी पिल खाएको थिएँ, अब गएन के गर्ने त भनेर हुन्छ त। अहिले आएर इमर्जेन्सी पिल खाएर 100% कहाँ जान्छ त? मात्र 85%, 85% चान्स हो जाने, 15% प्रेग्नेन्सी कन्टिन्यू हुने हुन्छ। म बारम्बार भिडियोमा भनिरहेको हुन्छु। महिनावारी पनि गडबडी रहेछ, अब प्रेग्नेन्सी होइन होला भन्दा भन्दै भन्दा भन्दै 31 हप्ताको प्रेग्नेन्सी लिएर बल्ल अस्पताल आइपुग्नु भयो। फाल्न मिल्दैन, बहिनीको ज्यान जोखिम हुन्छ भनिसकेपछि चाहिँ प्रेग्नेन्सी कन्टिन्यू गर्ने भनेर त बुझे, तर चाहिँ घरमा भनेका रहेनछन्। अस्पतालमा त धेरैजना अब हेर्दाखेरि म्यारिडै जसरी आएका हुन्छन्, म्यारिडै भनेका हुन्छन् है, तर अस्पतालले त्यो विवाह दर्ता, म्यारिज सर्टिफिकेट खोज्ने चाहिँ त्यस्तो परम्परा पनि नेपालमा छैन। प्रेग्नेन्सी कन्टिन्यू गर्दै थिए, अब 35 हप्तामा गएर घरमा रगत बग्यो। त्यसरी रगत बगिसकेपछि, पानी बगिसकेपछि इमर्जेन्सी अस्पताल आएर भिडियो एक्सरे गर्दाखेरि बच्चाको पानी कति पनि थिएन। अब 35 हप्ताको राम्रो बच्चा भइसकेको हुन्छ, अनि अपरेसन गरेर बच्चा निकाल्ने प्रक्रिया सुरु भयो। अनि बल्ल घरमा चाहिँ फोन गरेर आमा बुवालाई भन्दाखेरि है, काठमाडौँ बाहिरबाट आमा बुवा आत्तिँदै अपरेसन भनेर त्यसरी अस्पताल आउँदाखेरि, छोरी लडी खुट्टाको अपरेसन भनेर अस्पतालमा आउँदाखेरि त अब अस्पतालमा त डेलिभरी भइरहेछ। गाइनेमा हामी बच्चा, आमा, परिवार एउटा समाजसँग नै जोडिन्छौँ नि, तर यो केसमा चाहिँ जोडिँदाखेरि एकदम दिक्क लाग्छ कि केही भन्ने आफूसँग शब्द नै हुँदैन। बा रुन्छन्, घर परिवारलाई के भनौँ, समाजलाई के भनौँ, नातेदार दाजुभाइलाई के भनौँ भन्ने हुन्छ। अनि बा 2-4 दिन त हो नि, सबै ठिक भइहाल्छ नि, नआत्तिनुहोस् न भन्ने बाहेक चाहिँ एउटा डाक्टरसँग केही पनि शब्द हुँदो रहेनछ। प्लिज सम्पर्कमा बस्नुहुन्छ भने कन्ट्रासेप्टिभ्स प्रयोग गर्नु पर्यो। पिरियड मिस हुने बित्तिकै किट पाइन्छ, किटबाट जाँच गरिहाल्नु पर्यो। आफू कन्फर्म छैन भने, पिरियड्स इरेगुलर छ भने बारम्बार किटबाट जाँच गर्नु पर्यो। यदि पोजिटिभ रहेछ भने सरकारले यत्रो सेफ अबोर्सन सर्भिस भनेर दिएको छ त होइन, बेलैमा अस्पताल जानु पर्यो। यति हेलचक्राइ गरेर आफ्नो करियर नै, आफ्नो ज्यान नै बर्बाद नगर न बाबा। म अस्पतालका यस्ता घटना चाहिँ आफ्नो नातेदार भाइ बहिनीहरूलाई सुनाइरहेको हुन्छु, उनीहरूले यस्ता मिस्टेक नगरून् भनेर। आज यो घटना चाहिँ देशभरिको सबै भाइ बहिनीको लागि है, please don't do this mistake. आफ्नो साथीहरू सबैलाई सेयर गर्नु होला है। अहिलेको यङ्स्टर्स 11, 12, ब्याचलर, मास्टर्स पढिरहनु भएका सबै भाइ बहिनीहरूको लागि केही कुरा बुझेको छैनौँ, आफू प्रब्लममा छौँ, रिप्रोडक्टिभ हेल्थ बारेमा चाहिँ आफूलाई अलिकति कन्फ्युजन फिल भइरहेको छ भने कि बेलामा अस्पताल आउनु पर्यो। अस्पताल आउन मिलिरहेको छैन भने पनि हामीले सोसियल मिडियामा, मलाई त यङ्स्टर्सहरूले चाहिँ इन्स्टाग्राममा मेसेज गर्दा म धेरैजनाको सबै इन्स्ट्यान्टली नै रिप्लाई गरिरहेको हुन्छु। उनीहरू समस्यामा परेर नै मेसेज गरेका हुन्छन्, गाइनी सम्बन्धी समस्या भनेर चाहिँ सक्दो रिप्लाई गर्न चाहिँ म ट्राई गरिरहेको हुन्छु। कतिजना ब्याचलर पढिरहेका भाइ बहिनीहरू त्यसरी नै चाहिँ आफू प्रब्लममा पर्दा मेसेज गरेर कतिजना साथी भएका छन्, कहिलेकाहीँ बाटोमा भेट हुन्छन् है, तर आफू चाहिँ लुकाएर बस्न चाहिँ भएन कि। प्लिज अहिलेको यङ्स्टर्स आफ्नो करियर लाइफ बेलैमा सचेत हुनुपर्छ है। हामी यसरी नै मातृ शिशु स्वास्थ्य, कहिलेकाहीँ चाहिँ अस्पतालका यस्तै घटनाहरूलाई चाहिँ छलफल गर्दै गइरहेका छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा राखिएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। आफूलाई केही त्यस्तो प्रब्लम हुनुहुन्छ, अस्पताल आउन भ्याउनु भएको छैन, टाढा हुनुहुन्छ भने you can text in the Instagram, 24 आवर्सभित्र reply गरेकै हुन्छु है। सबैजनाको दिन शुभ रहोस्।